यति बेला म छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गतको 106 किलोमिटर पहाडतर्फको यात्रामा छु। यस भिडियोमा म तपाईहरूलाई यहाँसम्म पुग्ने क्रममा कुन कुन ठाउँ र कुन कुन स्थान अन्तर्गत त्यहाँ पुग्न सकिन्छ र त्यहाँसम्म पुग्ने बाटोको अवस्था र यो यात्राको क्रममा मैले भोगेका र अनुभव गरेका केही रमाइला क्षणहरू तपाईहरू समक्ष देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भने कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। माथितिर हेर्दा आँखाको नजरै नपुग्ने भिरालो पहाड छ भने तलतिर तीव्र गतिका साथ बगिरहेको भेरी नदी छ। बीचमा यो साँघुरो सडक, माथितिरबाट ढुङ्गा खस्न सक्ने सम्भावना छ भने तलतिर नदीमा खस्न सक्ने सम्भावना। तसर्थ यो जोखिमयुक्त बाटो जाजरकोट जिल्लाको भुरचौर इलाका नजिकैको स्थान हो, जुन भुरचौरमा केही वर्ष अगाडि एउटा बस दुर्घटना हुँदा बसका सबै यात्रीहरूले ज्यान पनि गुमाएका थिए। क्षेत्र तल अनि माथि दुवैतिरबाट जोखिमले घेरिएको जस्तो लाग्छ। जाजरकोट जिल्लाको छेडाघाट भन्ने स्थानमा कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य परीक्षण कक्ष बनाइएको रहेछ र जहाँबाट हामी स्वास्थ्य परीक्षण गराएर फेरि यात्रालाई अगाडि बढाउने क्रममा छौँ। जुन बायाँतर्फ देखिरहेको एउटा सडक छ, जुन मध्य पहाडी लोकमार्ग अन्तर्गतको सडक हो भने माथि पहाड छिचोल्दै यो सडक दैलेखतर्फ अगाडि बढेको छ। उता पाल्नु साइडमा देखिरहेको बजार रुकुमको चौरजारी बजार हो भने आजको बसाइ हाम्रो यही चौरजारी बजारमा हुने तय भएको छ, जहाँ हामी टियुमा सँगै पढेका साथी यदु राणाको घरमा बस्ने गरेको योजना बनाइएको छ। यति बेला हामी मर्निङ वाकको क्रममा रुकुमको चौरजारी बजारको बस पार्क नजिकैबाट अगाडि बढिरहेका छौँ। यो तपाईहरूले देखिरहेको भवन मेरा आत्मीय मित्र यदु राणाले रुकुमको चौरझारी बजारमा स्थापना गर्नुभएको जेभियर इङ्ग्लिस स्कुलको भवन हो। उहाँ यस विद्यालयको प्रिन्सिपल अनि फाउन्डर हुनुहुँदो रहेछ। विद्यालयको शैक्षिक भौतिक अवस्था राम्रो देखियो र म पनि शिक्षक हुनुको नाताले उहाँसँग विद्यालयका शैक्षिक प्रशासनिक विषयमा धेरै कुराकानी भयो र विद्यालयको अवस्था देखेर साह्रै खुसी लाग्यो। यदु राणाले चौरझारीमा एक स्थानीय युवा क्लब पनि सञ्चालन गर्नुभएको रहेछ। उहाँ चाहिँ स्थानीय युवा क्लबको अध्यक्ष हुनुको नाताले यो रुकुमको चौरझारी रङ्गशालामा मेला सञ्चालन गर्ने तयारी गर्नुभएको रहेछ। दुर्भाग्यवश कोरोना महामारीका कारण मेला सञ्चालन हुन नसकी मेला सञ्चालनका लागि ल्याइएका यी सामानहरू अहिलेसम्म पनि त्यही रङ्गशालामै थन्किएको अवस्थामा देखियो। यो झोलुङ्गे पुलले रुकुम अनि जाजरकोटलाई मटेला भन्ने स्थानबाट जोड्ने काम गरेको छ। अबको यात्रा भने रुकुमबाट छुट्टिएर जाजरकोटतर्फ। जाजरकोटको खलङ्गा बजारलाई वाल्नुपट्टिको डाँडाबाट क्यामेरामा कैद गर्ने प्रयास गरिएको छ। कोरोना महामारीका कारण बजारमा जताततै घुम्न सक्ने अवस्था नभएको हुनाले बजारमा पुरै घुम्ने अवस्था भने रहेन। साथै जाजरकोट दरबार लगायतका ऐतिहासिक ठाउँहरूमा समेत घुम्न प्रतिबन्ध लगाइएका कारण खासै जाजरकोटमा भने भित्री बजारमा घुम्ने अवस्था रहेन। अब भने जाजरकोटबाट यात्रा समापन गरी त्यहाँको यात्राबाट बिदाई हुने क्रममा